नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। बाराको कलैया स्थित मटिअर्वा सडक खण्ड निर्माणको काम वर्षौंदेखि अलपत्र, ठेकेदार नै बेपत्ता भएपछि जीर्ण सडकमा जोखिम यात्रा गर्न स्थानीय बाध्य। आसन्न सोभिउ निर्वाचनलाई लिएर धनुषा सहित देशैभरका क्याम्पसहरूमा चुनावी सरगम, आफ्ना चुनावी एजेन्डा सहित विद्यार्थी संगठनहरू चुनावी मैदानमा। बुटवल उपमहानगरपालिकाद्वारा सेवा प्रवाह तथा विकासको बारेमा आवश्यक रणनीति तय गर्दै योजना निर्माण तथा सेवा प्रवाहका विषयमा विज्ञहरूसँग राय सुझाव लिँदै। र रूपन्देहीको भैरवा स्थित पशु विज्ञान अध्ययन संस्थानका विद्यार्थीहरू सामूहिक च्याउ खेतीमा आकर्षित, भारतबाट आउने च्याउका कारण मूल्य नपाएको गुनासो। आजको प्रदेश समाचार सुरु गरौं। धनुषा स्थित रामसागर बहुमुखी क्याम्पसमा चुनावी चहल पहल बढेको सम्बन्धी प्रसंगबाट। 14 वर्षपछि हुन लागेको सोभ्यौको निर्वाचनका कारण धनुषाका विद्यार्थीहरूमा उत्साह बढेको छ। जनकपुर धाम स्थित रामस्वरूप रामसागर बहुमुखी क्याम्पसमा लामो समयदेखि सोभ्यौका पदाधिकारी नहुँदा त्यसको प्रत्यक्ष प्रभाव पठन पाठनमा परेको थियो। सोभ्यौ पदाधिकारी विहीन भएपछि विद्यार्थीको पक्षमा वकालत गर्ने मञ्च नभएको तथा विद्यार्थी नेतृत्व नै कमजोर भएको विद्यार्थीको गुनासो छ। गत शनिबार मात्र उम्मेदवारी दिएका विद्यार्थी संगठनहरूले आफ्ना चुनावी एजेन्डा सहित क्याम्पस सुधार गर्ने दावी गर्दै निर्वाचनमा होमिएका छन्।
यो क्यान्डिडेटलाई सोध्नु, यो प्यानललाई सोध्नु कि विगत 14-15 साल अगाडि यो कलेजमा कसको प्यानल जितेर आएछ, कसको पार्टीको सङ्गठन बनेर कलेजलाई चलाएछ र अवस्था किन कम खराब छ। म यसको लागि जहिले पनि आवाज उठाउनको लागि तयार छु, विद्यार्थी हकको लागि, कि म कलेजको परिवर्तनको लागि आफ्नो दिल जान लगाएर मेहनत गर्छु।
हामीलाई विश्वास छ कि विद्यार्थीहरूको मनमा हामी निरन्तर हुन सक्छ। 66 पछि 79 सम्म हाम्रो सङ्गठनका नेताहरू पास आउट भएर गएका होला, तर सङ्गठन हामी यहीँ छौँ। सङ्गठनको मान्छे चेन्ज भएर सक्छ। सङ्गठन हामी निरन्तर यहाँ विद्यार्थीहरूको समस्याको लागि होस्, हामीले निरन्तर लागि परेको छौँ। विद्यार्थीहरूको मनमा हामी बसेको छौँ।
जनकपुरको यस क्याम्पसमा सोभ्यौ सभापति भइसकेका व्यक्तिहरू मुलुकको उच्च ओहदामा पुगिसकेका छन्, तर क्याम्पसको शैक्षिक वातावरण भने दिन प्रतिदिन खस्किँदो छ। सोभ्यौ निर्वाचनमा आफ्ना संगठनलाई बलियो बनाउन विद्यार्थीहरू चुनावी गतिविधिलाई तीव्रताका साथ अगाडि बढाएका छन्।
क्लास छ, पढ्ने वातावरण छैन, हामी त्योतिर गर्छौँ। लाइब्रेरी छ, रिडिङ रुम छ, त्यो अलिअलि सानो सानो कुराले हाम्रो राराबो अस्तव्यस्त। त्यो कुरा जस्तै 14 सालपछि चुनाव भइरहेछ, कसैसँग कोही कसैलाई टेरिरहेछ। पहिला आउन हामी जितेर आउन बित्तिकै सबभन्दा पहिला त्यो विद्यार्थी र टिचर र कर्मचारीबिच पुल जोड्ने काम गर्ने।
यो पालि तपाईहरूको त्यो भविष्यको निर्माता हामी बन्छौँ, नेपाल विद्यार्थी सङ्घ बन्छ, त्यसका मनिष यादवको समूह बन्छ। हाम्रो समूहलाई निर्वाचित गराउनु र हामी निर्वाचित भएपछि तपाईँको हक हित अधिकार सुनिश्चित गर्नका लागि नियमित रूपमै दिन रात खटिनै रहन्छु, त्यसका हामी प्रतिबद्धता गर्दैछौँ यहाँ।
रामस्वरूप रामसागर बहुमुखी क्याम्पसको सभापति पदका लागि 6 जनाले उम्मेदवारी दर्ता गराएर निर्वाचनमा होमिएका छन्। चैत्र 5 गते स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुँदैछ। अब मध्य प्रदेशको बारामा सडक निर्माणको काम अलपत्र परेको सम्बन्धी प्रसंग। बाराको कलैया उपमहानगरपालिका स्थित शीतलपुरदेखि कलैया बजार हुँदै संस्कार एफएमसम्म 3.5 किलोमिटर बाटो निर्माणको काम अलपत्र परेको छ। ठेकेदार कम्पनीको लापरवाहीका कारण सडक स्तरोन्नतिको काम समयमा नहुँदा जीर्ण सडकका कारण यात्रु तथा सर्वसाधारणले शास्ति बेहोर्नु परेको छ।
बाराको कलैया उपमहानगरपालिका स्थित मानमत मटिअरुवा सडक खण्ड निर्माणको काम अलपत्र हुँदा स्थानीयले शास्ति बेहोर्नु परेको छ। सडक स्तरोन्नतिका लागि जिम्मा लिएको ठेकेदार कम्पनीले निर्माण कार्य अलपत्र पारेपछि सडक जीर्ण बनेको छ। सप्तकोशी जलाधार र ओमसाई जेबी कम्पनीले 2073 माघ 2 गते सम्झौता गरी 2079 माघ 1 मा सडक निर्माण गर्ने गरी सम्झौता गरेको थियो। तर कार्य सम्पन्न गर्ने जिम्मा लिएको ठेकेदार कम्पनी सम्पर्कविहीन भएपछि निर्माणको काम अलपत्र परेको छ। सडक तथा नाला निर्माणका लागि 36 करोड 52 लाख 78 हजार रुपियाँ भ्याटसहित लागत अनुमान गरिएको थियो। ठेकेदार कम्पनीले 22 करोड 31 लाख 86 हजार रुपियाँमा भ्याट सहित ठेक्का सम्झौता गरेको थियो। सडक निर्माणसँगै फुटपाथ, डिभाइडर, नाला निर्माण समेतको योजना रहेको थियो। तर ठेकेदार कम्पनीले 10% मात्र काम गरी फरार भएपछि सडक निर्माण कार्य अलपत्र परेको हो। यता सडक योजना कार्यालयले सडक अलपत्र पारी सम्पर्कविहीन निर्माण कम्पनीलाई कारबाहीको प्रक्रिया अघि बढाएको जनाएको छ।
अहिले ऊ ठेका हाम्रो कारवाहीको प्रक्रियामा छ। कारवाहीको हाम्रो 3 चरणमा हुन्छ। पहिलो चरण हामी भ्याइसकेको छौँ। पहिलो चरण भनेको पत्र पत्रिकाद्वारा तिनीहरूलाई सूचित गर्ने, उसको कमिटमेन्ट लिने, त्यो सबैमा त्यो असफल भइसकेको छ। दोस्रो कारवाही भनेको हामीले जे जति उसलाई गारन्टी दिएको हुन्छ त्यो तपाईँको तान्ने, त्यो उसको 1 करोड 88 लाख जुन उसको गारन्टी जुन थियो त्यो पनि हामी जफत गरी नेपाल सरकारको खातामा पठाइसकेको छौँ।
सडक निर्माणका लागि भत्काइएका संरचना समेत निर्माण नहुँदा सवारी आवागमनमा प्रभाव परेको छ भने जीर्ण सडकका कारण दुर्घटनाको जोखिम समेत बढेको छ। नाला निर्माणका लागि खनिएका खाडलमा परी घरपालुवा जनावर समेत मर्ने गरेको स्थानीयको गुनासो छ। जीर्ण सडकका कारण सवारी सञ्चालनमा समस्या भएको र गाडीहरू छिट्टै बिग्रिने र धुलो धुवाका कारण स्वास्थ्यमा समेत समस्या उत्पन्न हुने गरेको सवारी चालकको गुनासो छ।
ठेकेदार नाला खोल के भाग गइल बा। आ लइका सब गिरता, मर जाता तो कटा जाता तो मर अथी होता, मर जाता। हमनी के दिक्कत बा जाए आवे के। हाँ, दिक्कत बा। छर गाँच के भाग गइल बा ठेकेदार।
समस्या छ सर, गाडी गुडाउँदा यो बाटोमा कहिले पङ्चर हुने, कहिले के बिग्रिने, कहिले इन्जिन बिग्रिने, अनि कहिले बनाउने हो ठेकान छैन। के भन्ने के भन्ने, अब कुनलाई भन्दा हुन्छ, यो कुन जनप्रतिनिधि हो, कहिले आएर के गर्छ, कहिले बनाउने, अब के भन्ने सर।
तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईले सडक तथा नाला निर्माणका लागि शिलान्यास गरेका थिए। तर त्यसपछि बनेको सरकारले सडक निर्माणमा चासो नदिएका कारण निर्माणको काम अलपत्र परेको स्थानीय जनप्रतिनिधिको आरोप छ।
त्यो मुआब्जाको कारणले बाटो बनेको छैन। ठेकदार बदमास हो, यो म क्लियर भनिरहेको छु। ठेकदारी बदमासीले गर्दा नै यस्तो भएको। बार बार पटक पटक सिडिओ अफिसमा मैले भनेको छु, 3% पनि काम भएको छैन। त्यस कारणले मैले भनेको कामै नभएकोलाई तपाईँ बिलिङ गर्नुभयो। अब कुन नाला चिर्यो, के चिर्यो, कहाँ काम भएको छ? 1 किलो पिच बनेको छ, कहीँ नाला बनेको छ, उसको पोल हटाएको छ, कहीँ कहीँ पनि हटाएको छैन।
जीर्ण सडक निर्माणमा बाराबाट प्रतिनिधित्व गर्ने सांसद तथा नेताहरूले चासो नदिएकै कारण निर्माण कार्य अलपत्र परेको भन्दै स्थानीय आक्रोशित भएका छन्। प्राइम एचडीका लागि बाराबाट श्रीकान्त गुप्ताको रिपोर्ट।
प्रदेश समाचारमा पालो भएको छ ब्रेकको। विश्रामपछि स्वागत छ। अब लुम्बिनी प्रदेशको बुटवल उपमहानगरले विज्ञहरूसँग छलफल थालेको सम्बन्धी प्रसंग। रूपन्देही स्थित बुटवल उपमहानगरपालिकाले सेवा प्रवाह तथा विकासबारे आगामी रणनीति तय गर्ने उद्देश्यले विज्ञ तथा सरोकारवालाहरूसँग छलफल थालेको छ। उपमहानगरपालिकाले बुटवललाई देशकै अगुवा सहर बनाउनका लागि योजना निर्माण गर्दै सेवा प्रवाह लगायतका विषयमा विज्ञहरूसँग राय सुझाव लिने अभियानको थालनी गरेको हो। चैत 8 गतेसम्म नियमित रूपमा सञ्चालन हुने क्षेत्रगत सुझाव संकलन तथा समन्वय सम्बन्धी कार्यक्रममा बुटवलभित्रका विभिन्न क्षेत्रका विज्ञ तथा सरोकारवालाहरूसँग छलफल गरिने नगर प्रमुख खेलराज पाण्डेले बताए। जसअनुसार गत सोमबार कानून व्यवसायी, इन्जिनियर र चिकित्सकहरूसँग छलफल गरिसकिएको छ भने आज चैत्र 1 गते धार्मिक संघ संस्थाको प्रमुखहरूसँग, चैत 2 गते महिला स्वयंसेविका र सामुदायिक वन र पार्कका अध्यक्षहरूसँग छलफल गर्ने जनाएको छ।
नगरपालिका कसैको केहीको निर्वाचितको, त्यसमध्ये पनि वरिपरि घुमेको नगरपालिका होइन। यो नगरपालिका सबैको हो र तपाईँहरू अहिले आउँदाखेरि यो बोल्ने अवसर राख्ने, कुरा राख्ने अवसर नभए लिखित रूपमा छुट्टै दिन पनि सक्नुहुन्छ। र खानेपानीको विषय अहिले हामीले चिडियाखोलालाई ट्रिटमेन्ट प्लान्टको रूपमा र झुल्सालाई चाहिँ फाइनल रूपमा हामीले हाल्नेछौँ।
उपमहानगरपालिकाले सार्वजनिक सरोकार राख्ने संघ संस्था तथा सरोकारवालाहरूसँग छलफल गरेपछि जनताका समस्या बुझ्ने गरी जनस्तरसम्म पुग्ने र सुझाव लिने कार्यक्रम रहेको जनाएको छ। छलफल कार्यक्रममा सहभागी विभिन्न क्षेत्रका विज्ञ तथा सरोकारवालाहरूले बुटवलवासीको आवश्यकता अनुसार प्राथमिकता निर्धारण गरेर योजना निर्माण गर्न सुझाव दिएका छन्।
अब यो घर घर के अरे अब चाहिँ स्थानीय तहलाई सिंहदरबार बनाउने भन्ने कुरो सिंहदरबार त बन्यो, तर सिंहदरबार कस्तो भने सिंहदरबारमा गएपछि काम लिन गाह्रो हुन्छ। सिंहदरबारमा चाहिँ कर्मचारी अनरेस्पोन्सिभ, इररेस्पोन्सिबल त नभनौँ, अनरेस्पोन्सिभ के। उही भानुभक्तले चाहिँ के अरे भोलि भोलि भन्दैमा सौदरबे के विधि गयो बक्सियो साथ झोली भन्छ। कर्मचारीहरू त्यहाँको प्रतिनिधित्व राजनीतिहरू अनरेस्पोन्सिभ।
नगरपालिकाले जहिले पनि आफ्नो कति आएछ, आय आएको आधारमा प्राथमिकता तोकेर काम गर्दै गयो भने त्यसरी चाहिँ जाँदा अनि नगरको चाहिँ विकास हुन्छ। त्यही भएर नगरपालिकाले जहिले पनि भिजन तयार गर्नुपर्छ। र मलाई लाग्छ बुटवल उपमहानगरपालिका प्रत्येक वर्ष जस्तो पहिला एमसिपिएमको एउटा तरिका थियो, त्यसमा बुटवल उपमहानगरपालिका प्रथम हुन्थ्यो।
छलफलका क्रममा उठेका कुरालाई नीति कार्यक्रम र बजेटमा समावेश गरेमा राम्रा र आवश्यक योजनामा मात्र बजेट पर्ने भन्दै स्थानीय पनि उत्साहित भएका छन्। अब बुद्ध जन्मस्थल लुम्बिनीमा कोरियन भिक्षुहरू पुगेको छ। अब बुद्ध जन्मस्थल लुम्बिनीमा कोरियन भिक्षुहरू पुगेको सम्बन्धी प्रसंग। 1000 किलोमिटरको पैदल यात्रा गर्दै 204 जना कोरियन भिक्षुहरू लुम्बिनी पुगेका छन्। कोरिया सरकार संस्कृति, खेलकुद तथा पर्यटन मन्त्रालय मातहतको साङबोल गाल्सा सोसाइटीको अगुवाईमा भिक्षुहरूले बुद्ध स्थलको पदयात्रा गरेका हुन्। भारतको बोधगादा, सारनाथ र कुशीनगर लगायत तीर्थस्थलको पदयात्रा गर्दै उनीहरू बुद्ध जन्मस्थल लुम्बिनी पुगेका हुन्। भिक्षु छेसुङको नेतृत्वमा रहेको कोरियाली भिक्षु भिक्षुण भैरव लुम्बिनी सडकखण्ड अन्तर्गत दानव नदीबाट पदयात्रा गर्दै मायादेवी मन्दिर पुगेका थिए। त्यहाँ उनीहरूले विश्व शान्तिका लागि प्रार्थना र मायादेवी मन्दिरमा पूजाआजा गरेका थिए।
यो कार्यक्रम कोरियाको सबै नेसनल मिडियाहरूले आज कभरेज गर्दै हुनुहुन्छ। सम्पूर्ण कोरियाभरि यसको व्यापक प्रचार प्रसार भइरहेछ। नेपाल र कोरियाको बिचमा भएको बौद्ध सम्बन्धले यसको आध्यात्मिक, यसको पर्यटकीय सबै पाटोलाई कोरियाभरि प्रचार प्रसार गर्न चाहिँ यसले मद्दत पुर्याउनेछ।
पूजा तथा प्रार्थना कार्यक्रममा नेपालका लागि कोरियाली राजदूत पार्क चोङ सुको पनि सहभागिता रहेको थियो। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब गण्डकी प्रदेशको लमजुङ स्थित लक्ष्मी नारायण सामुदायिक पुस्तकालयको प्रसंग। सामान्यतया पुस्तकालय भन्ने बित्तिकै पुस्तकहरू पढ्ने ठाउँ भन्ने बुझिन्छ, तर पुस्तकालयमा पढाइको साथसाथै अन्य धेरै क्षेत्रमा काम गर्दै आएको भन्ने कुरा विरलै सुन्न र देख्न पाइन्छ। यस्तै लमजुङको बेसी सहर स्थित लक्ष्मी नारायण सामुदायिक पुस्तकालयले महिला तथा बालबालिकाको क्षेत्रमा काम गरी उनीहरूलाई स्वरोजगार बनाउने काम समेत गर्दै आएको छ।
लमजुङको बेसी सहरमा 2028 सालमा स्थापना भएको पुस्तकालय विविध कारणले सञ्चालन हुन नसकेपछि 2054 सालमा पुनर्स्थापना भएको हो। केही समय अघिसम्म पुस्तकालयमा पुस्तक तथा पत्र पत्रिका पढ्ने, इन्टरनेट चलाउने र कम्प्युटर सिक्नलाई मानिसको भिडभाड हुने गर्थ्यो। तर अहिले घर घरमा इन्टरनेट जडानपछि समाचार तथा सूचनाहरू मोबाइल र कम्प्युटरमा हेर्न पाउने भएपछि पुस्तकालयले समुदायमा आधारित कार्यक्रमहरू सुरु गरेको हो। पुस्तकालयले महिलाहरूलाई स्वरोजगार बनाउनका लागि विभिन्न किसिमका तालिमहरू आयोजना, सिकाइ केन्द्र, महिला सहकारी सञ्चालन, बाल हेल्प लाइन लगायतका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। सामुदायिक पुस्तकालयको महिला उपसमितिले लक्ष्मी नारायण बचत तथा ऋण सहकारी समेत सञ्चालन गर्दै आएको छ। महिलाहरू नै सञ्चालन कर्मचारी र सदस्य समेत महिला मात्रै रहेकोले सहकारी र पुस्तकालयको सहकार्यमा बेसीसहर नगरपालिका भित्रका 28वटा महिला समूहमा बिउ बिजन वितरण, महिला सशक्तिकरणका कार्यक्रमहरू गर्दै आएको छ।
जबसम्म महिला सक्षम हुँदैन अनि आर्थिक पाटोमा सक्षम भएन भने समाज पनि परिवर्तन हुँदैन, विकास हुँदैन भन्ने उद्देश्यले यस पुस्तकालय अन्तर्गत महिला उपसमिति गठन भएको थियो। यही महिला उपसमिति मार्फत महिला सहकारी लक्ष्मीनारायण बचत तथा ऋण सहकारी संस्था स्थापना भएको छ। त्यहीँबाट चाहिँ अहिले लगभग 1400 भन्दा माथि नै महिलाहरू यहाँ सेयर सदस्य हुनुहुन्छ।
पुस्तकालयमा निशुल्क रूपमा कम्प्युटर सिक्न तथा इन्टरनेट चलाउन सकिने व्यवस्था रहेको छ भने बालबालिकालाई खेल्न तथा पढ्नका लागि छुट्टै कक्षको व्यवस्था गरिएको छ। आफ्नै सुविधा सम्पन्न भवनमा रहेको पुस्तकालयमा 3 जना र सहकारीमा 5 जना गरी 8 जनाले रोजगारी पाएका छन्। 50 रुपैयाँबाट सुरु गरेको सहकारीले स्थापनाका 10 वर्षमा आइपुग्दा करोडौंको कारोबार गरेको लक्ष्मीनारायण सहकारीका पूर्व कर्मचारीको भनाइ छ।
महिला दिदीबहिनीहरू शुद्ध महिलाको सहकारी हो यो। महिला दिदीबहिनीहरू 1400 भन्दा माथि सदस्य सङ्ख्या छौँ हामीहरू। र अहिले त्यसरी हाम्रो कारोबार केही नभए पनि 10-12 करोडको हाराहारीमा हाम्रो कारोबार छ। सेयर पुँजी नै हाम्रो 90 लाखको हाराहारीमा सेयर पुँजी पुगेको छ।
महिला तथा बालबालिका लगायतका विभिन्न क्षेत्रमा उत्कृष्ट कार्य गरेको भन्दै सन् 2010मा विश्वभरकै उत्कृष्ट 10औं पुस्तकालयभित्र परे लक्ष्मीनारायण सामुदायिक पुस्तकालय ग्लोबलले पुरस्कृत समेत गरेको थियो। पुस्तकालयमा सञ्चालित लक्ष्मीनारायण सामुदायिक सिकाइमा केन्द्र नेपालका जम्मा 2151वटा सिकाइ केन्द्रहरूमध्ये लमजुङको लक्ष्मीनारायण सिकाइ केन्द्र 32वटा भित्र परे नमुना सिकाइ केन्द्रमा छनौट भएको र 8 लाख रुपैयाँ अनुदान समेत पाएको हो।
अन्त्यमा रूपन्देहीको भैरवा स्थित कृषि तथा पशु विज्ञान क्याम्पसका विद्यार्थीहरू कृषि पेसामा लागेको सम्बन्धी समाचार। रूपन्देहीको भैरवा स्थित कृषि तथा पशु विज्ञान अध्ययन संस्थान पब्लिहवा क्याम्पसका सातौं सेमेस्टरका विद्यार्थीहरू सामूहिक च्याउ खेतीतर्फ आकर्षित भएका छन्। विद्यार्थीहरूले च्याउ खेतीबाट राम्रो आम्दानी समेत गर्दै आएका छन्। सिद्धार्थनगर नगरपालिका 1 स्थित रानी गाउँमा जग्गा भाडामा लिएर 8 जना विद्यार्थीहरूले सामूहिक च्याउ खेती गरेका हुन्। कृषिसँग आफै जोडिनुपर्छ भन्ने उद्देश्यले सामूहिक च्याउ खेतीमा लागेको विद्यार्थीहरूको भनाइ छ। प्रत्येक सेमेस्टरमा उत्पादनसँग जोड्ने प्रयास गर्दै आएको विद्यार्थीले बताएका छन्। च्याउ खेतीका लागि कृषि तथा पशु विज्ञान अध्ययन संस्थान पक्लिहवा क्याम्पसको सहयोगमा सिद्धार्थनगर नगरपालिकाबाट बिउ अनुदानमा पाएको विद्यार्थीहरूले बताएका छन्।
च्याउ खेती गर्नको लागि हामीलाई बिउ चाहिँ नगरपालिकाबाट अनुदानमा प्राप्त भयो। कृषि तथा पशु विज्ञान अध्ययन संस्थान पक्लिया कृषि क्याम्पसको सहयोगमा विद्यार्थी हामीहरू नगरपालिका गएर नगरपालिका मार्फत अनुदानमा बिउ प्राप्त भयो र हामीले आफै नै परालहरू जुटाएर अनि च्याउ खेती सुरुवात गऱ्यौँ।
नितान्त रूपमा कृषि क्याम्पसका विद्यार्थीहरूलाई चाहिँ उत्पादनसँग जोड्नुपर्छ। अब पढ्दै कमाउँदै र सिक्ने अभियानलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले फुल खेती गरेका थियौँ। फुल खेतीको अपार सफलतापछि चाहिँ हामी अहिले च्याउ खेतीमा अगाडि बढिरहेका छौँ। यसरी हामीले ओन सेमेस्टर ओन प्रोडक्टको अवधारणालाई अगाडि बढाएर प्रत्येक सेमेस्टरका विद्यार्थीहरूलाई चाहिँ उत्पादनसँग इङ्गेज गराउने।
भैरहवा सीमासँग जोडिएको सहर भएकोले भारतबाट आउने च्याउ सस्तो मूल्यमा पाइने भएकाले आफूहरूले उत्पादन गरेको च्याउले मूल्यमा प्रतिस्पर्धा गर्न नसकेको विद्यार्थीहरूले गुनासो गरेका छन्। विद्यार्थीहरूले उत्पादन गरेको च्याउ प्रति केजी 130 देखि 180 रुपैयाँसम्म बिक्री हुँदै आएको छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। बाराको कलाइया स्थित मट्टी अरुवा सडक खण्ड निर्माणको काम वर्षौंदेखि अलपत्र, ठेकेदार नै बेपत्ता भएपछि जीर्ण सडकमा जोखिम यात्रा गर्न स्थानीय बाध्य। आसन्न सोबेउ निर्वाचनलाई लिएर धनुषा सहित देशैभरका क्याम्पसहरूमा चुनावी सरगर्मी, आफ्ना चुनावी एजेन्डा सहित विद्यार्थी संगठनहरू चुनावी मैदानमा। बुटवल उपमहानगरपालिकाद्वारा सेवा प्रवाह तथा विकासको बारेमा आवश्यक रणनीति तय गर्दै योजना निर्माण तथा सेवा प्रवाहका विषयमा विज्ञहरूसँग राय सुझाव लिँदै। र रूपन्देहीको भैरवा स्थित पशु विज्ञान अध्ययन संस्थानका विद्यार्थीहरू सामूहिक च्याउ खेतीमा आकर्षित, भारतबाट आउने च्याउका कारण मूल्य नपाएको गुनासो। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।